Hello guys, welcome back to my new vlog. मेरो नयाँ भ्लगमा हजुरलाई स्वागत छ गाइज। आज चाहिँ म चट्ट क्याप लाएर होइन, दिउँसो गर्मीमा गाइज होइन, के के टाइममा चाहिँ म चाहिँ यहाँ ब्रेकमा आइसकेको छु गाइज। यो समय गाइज आज चाहिँ हामी चट्ट होइन, चट्ट गाइज होइन, आज चाहिँ म यो सरस्वती धेरै पछि गाउँ डुल्दैछु गाइज। सबैतिर हरियाली छाइसकेको छ। अहिले चाहिँ म पुलमा आएको छु होइन गाइज। यहीँ काम गर्ने ठाउँ यहीँ नजिकै छ गाइज। पुल यस्तो प्रकारको छ, मजा आएको रात होइन। अनि मेरो पछाडि चाहिँ यस्तो बवालको एउटा रुख छ गाइज। त्यसमा चाहिँ यस्तो लहरा फुल भनौँ के गरौँ, एउटा पात जस्तो कस्तो मजाले झरिरहेको छ गाइज। यसमा म तपाईँहरूलाई त्यो पनि देखाइदिनेछु गाइज है। ल ओके गाइज, घाम टनटनापुर लागेको छ, हामी चाहिँ हिँड्न सुरु गऱ्यौँ है त गाइज। ल गाइज, अब चाहिँ हामी हिँड्नेछौँ। यस स्काईहरू मजा आएको छ है, मजाले देखिरहेको छ। घाम चाहिँ मजाले लागिरहेको छ गाइज होइन। अनि क्याप नलागिकन पहिलोचोटि गाइज जापान क्याप लगाएको है, पहिलोचोटि क्याप लगाएर बाहिर निस्केको छु। अप्ठ्यारो फिल भइरहेको छ, तर हेरौँ। अनि पछाडि मैले गिटार पनि बोकेर आएको छु गाइज होइन। अनि यसो प्र्याक्टिस गर्नु पऱ्यो नि त होइन। भएको सामान राख्दा राख्दा धुही पर्न लागिसक्यो गाइज होइन। अनि प्र्याक्टिस पनि गरौँ भनेर यसो निस्किएको छु। अहिले चाहिँ ठ्याक्कै 2:30 बत्तीस भइसकेको छ, 2:30 बजिसकेको छ गाइज है। ओ मजाको छ यहाँ धुपीको रुख के त यस्तो बवाल छ कि यस्तो सिधा हुन्छ कि कतिवटा डलिन पुग्ला नेपालमा भयो घरमा होइन, 10-12वटा त डलिन पुग्ला गाइज। यस्तो सिधा सिधा लामो छ गाइज। ल यो सब के के यो त टोपीको बोट हो गाइज। यस्तो ल यस्तो बवालको टोपीको बोट छ है। आज चाहिँ मैले पुरै त्यो क्यामेरालाई गाइज होइन, के क्यामेरा भन्छ यो, आज चाहिँ म चट्ट क्यामेरालाई चाहिँ होइन टक्क ट्राइपडमा माउन्ट गरेर ल्याएको छु गाइज। त्यही भएर मजा आएको छैन, होल्ड गर्नु चाहिँ सजिलो हुँदो रहेछ गाइज है। यसरी होल्ड गरेर भ्लग बनाउनु चाहिँ मजा आउँदो रहेछ। वाइड एङ्गल चाहिँ पुरै छैन, पछाडि तपाईँले देख्न सक्नुहुन्छ है। पुल पनि देखिरहेको छु यहाँ, म पनि आइरहेको छ। जस ठिक छ गाइज। ल है, ओ दामी बनाएर आएर रहेछ त यहाँ त पुरा। यो त पुरै गमलाहरू राखेर पुरै पार्किङ जस्तो। के हो यो मान्छे घर हो के हो? ल गाइज लास्ट गर्मी छ। अनि साँच्चै नै गाइज जाने होइन। अनि अस्ति हिउँमा चाहिँ पुरै त्यो हुन्छ नि खोले साग चाहिँ पुरै त्यो भएको थियो, सप्रेको थिएन कि गाइज। हिउँ हुँदा चाहिँ सप्रेको थियो, अनि हिउँ सकेपछि एकचोटि हेर्न जाँदा चाहिँ अनि पुरै बिग्रिएको थियो कि गाइज होइन। अब चाहिँ कस्तो भएछ त्यो पनि हामी हेर्नेछौँ होइन। खोले साग कस्तो भयो त अब जापानमा खोले साग होइन त, मैले त पहिलोचोटि देखेको होइन। अनि खायौँ, मिठो पनि थियो। अनि सारेर आएको छु अलिकति माथितिर होइन। अनि पुरानो भ्लगमा तपाईँले देख्न सक्नुहुन्छ होइन, माथितिर सारेर आएको छु। अनि कस्तो भएको छ, अब कस्तो भइरहेछ, हामी त्यहाँसम्म जानेछौँ, हेर्नेछौँ। अनि मैले चाहिँ त्यो रेड बेरीहरू पनि त्यहाँ देखेको थिएँ होइन, त्यो पनि कस्तो छ म तपाईँलाई देखाउने छु। रेड बेरीहरू कस्तो फलिरहेको छ होइन। सानो गाउँमा आएको छु गाई चाहिँ, 10-12वटा घरहरू छ यहाँ होइन। यस्तो दामी दामी घरहरू छ कि होइन, भूकम्प रहित हुन्छ गाई चाहिँ। सबै घर चाहिँ पुरै काठबाट बनेको हुन्छ होइन। अनि त्यही भएर अलिकति आगो लाग्ने चाहिँ चान्स अलिक धेरै हुन्छ कि, आगो लाग्यो भने चाहिँ निभाउनु सक्दैन जस्तो लाग्छ कि गाई चाहिँ, यस्तो हुन्छ कि। अनि भित्र चाहिँ त्यो फर्म पनि हुन्छ कि गाई, त्यो के फर्म भन्छ, हामी स्पन भन्छौँ, के भन्छ त्यो, त्यो के भन्छ नि त्यो जस भाँच्ने त्यो के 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 त्यो माछाहरू जस्तै हाम्रो नेपालमा माछाहरू प्याक गरेर आउँछ नि त्यो सेतो फर्म, त्यस्तो बक्स जस्तो पनि भित्र राखेको हुन्छ कि। त्यो चाहिँ खतरा आगो बल्छ नि त। अनि त्यस्तो कुराहरू पनि छ होइन। अनि आगो बल्न चाहिँ अलिक रिस्की चाहिँ हुन्छ, तर घर चाहिँ लास्ट बलियो हुन्छ गाइज। यो त हाम्रै यो काम गर्ने ठाउँै झन् चाहिँ 100 वर्ष पुरानो बिल्डिङहरू भन्थ्यो होइन, अहिलेसम्म बलिन्छ गाइज होइन। ल स्केटिङ गर्ने ठाउँ यो पहाड क्या दामी चुच्चो देखिरहेछ है। अहिले एन्टी लाइट पऱ्यो होला गाइज होइन, कालो कालो चाहिँ देखिरहेको छ, कस्तो खिच्दो छैन। अनि कस्तो हुन्छ सबै कुरो म भिडियोमा हाल्नेछु गाइज होइन। अनि यो अब छिमेकीहरूको हेर्नुहोस् गाइज है, यस्तो बाबा रुखहरू छ होइन, यस्तो बवालको गार्डनिङ हुन्छ यहाँ मान्छेहरूको घरमा, कस्तो दामी दामी गार्डनिङ हुन्छ होइन। अनि सल्लाहको रुखलाई नि यस्तो बनाइदिएको छ कि गाइज, सल्लाहको रुख यस्तो बवाल हुन्छ यहाँ त। सल्लाहको रुखलाई नि काचुक कुचुक बनाएर होइन, सानै उमेरदेखि बाँधेर तार सारले अल्झाएर पुरै बोन्साई गरिदिरहेको हुन्छ कि। अनि यहाँ यो रुख दामी फुल्छ गाइज यहाँ है, यस्तो प्रकारको। म तपाईँहरूलाई ब्याक क्यामेराबाट देखाउने छु ल गाइज।
ओके फाइनल गाइज, मैले तपाईँहरूलाई चाहिँ होइन त्यो फुल पनि देखाएँ गाइज, बब्बाल थियो होइन। अनि यो सिजनमा चाहिँ खतरा सबै ठाउँमा पहिला एकचोटि यो बिउ लगाएपछि चाहिँ दोस्रोचोटि पनि आउँछ जस्तो लाग्यो। पहिला म घुम्न आउँदा सबसे पहिला जापान आउँदा पनि थियो होइन, अहिले पनि छ मजाले फुलहरू चाहिँ होइन। अहिले चाहिँ दामीले पुरै फुलिरहेको छ गाइज होइन, मस्तले फुलिरहेको छ, आनन्द आउने टाइपको छ होइन। अनि क्या दामी आकाशहरू है, दामी देखिरहेको छ आकाश त मजाको छ। अनि जे होस् म चाहिँ शीतल शीतलतिर भाग्नु खोजिरहेको छु, अलिकति कालो कालो होला गाइज, आन्टीलाई चाहन्छ होला होइन, शीतलतिर भाग्नु पऱ्यो गाइज है। लास्टै गर्मी क्या यहाँ चाहिँ अहिले 27 डिग्री सेल्सियस छ होइन गाइज, त्यही भएर लास्टै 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 गर्मी छ गाइज। यो हाफ लुक लाएर आएको छु, अब यतिकोमा बस्यो भने त भरे रुम पुग्दा त पुरै कालो हुन्छ गाइज, यो पुरै हातहरू पुरै कालो, डर चाहिँ यस्तो चर्को काम हुन्छ कि है। अनि हावा पनि चलिरहेको छ गाइज, अनि अलिकति नोइज प्रब्लम पनि आउन सक्छ गाइज। अब हामी चाहिँ सिधै अब म यो रेड बेरी ठाउँमा गएपछि चाहिँ हजुरसँग भेट्नेछु गाइज, let's go है त। ओके फाइनली गाइज, म चाहिँ एउटा इन्ट्रेस्टिङ कुराको नजिकमा आइसकेको छु गाइज होइन। अस्ति आउँदा सानो हो कि होइन, म कन्फ्युज थिएँ गाइज होइन। सानो एउटा बोर्डमा मसिनो फलिरहेको थियो, आज चाहिँ ठुलो फलिरहेको छ, म तपाईँलाई देखाउने छु। Let's go guys. ल गाइज गेस गर्नु होला, यो बोर्ड हेरेर सर्लक हेर्दा के को बोर्ड जस्तो गाइज जस्तो। ल म अस्ति नै आउँदा थिएँ, आउँदाखेरि यस्तो याद गरेँ गाइज, यो अङ्गुरको बोर्ड जस्तो लागेको थियो गाइज, आज टनटनापुर फलिरहेको छ गाइज होइन। अस्ति आउँदा सानो सानो थियो कि गाइज, आज म तपाईँलाई जुम गरेर देखाउने छु होइन गाइज, यहीँ नजिकै पनि छ। ल गाइज है, यस्तो फलिरहेको छ। ल जङ्गली अङ्गुर हो गाइज है, जङ्गली अङ्गुर यस्तो फलिरहेको छ है। भोलिपर्सि पाकेपछि केही गर्नु पर्ला गाइज। टन्नै छ, यता पनि छ, यता पुरै छ गाइज, टन्नाटन फलिरहेको छ है। यो बक्कै पाचलो जस्तो भइरहेछ फलेर होइन। ल गाइज अब चाहिँ हामी पुरै रेड बेरी हेर्नतिर जाँदैछौँ होइन गाइज। अस्ति यहीँ यहीँ देखेको थिएँ, कतै पऱ्यो कहाँ पऱ्यो गाइज। आमामा यस्तो यस्तो लाउनु पऱ्यो क्या, घाम त यस्तो चर्को भइसक्यो कि आमा, पसीना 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 हो गई, क्या करूँ गाइज। अब हिंदी लैंग्वेज से हम ब्लॉग करने के लिए तैयार हो रही है इस समय गाइज। अब शीतल हो रहा है, शीतल हो गया, अरे क्या करे, शीतल हो गए। यसो ठुल्ठुलो स्वरले बोल्नुपर्छ गाइज, भएको भालोहरू पनि भगाउनुपर्छ। Hello guys, welcome back to my new vlog. मेरो नयाँ ब्लगमा हजुरलाई स्वागत छ। ओइ कहाँ गयो गाइज, कहाँ गयो यो बोट? यही थियो कि पेट। अनि तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ होइन, हाम्रो यो बिएससी हुँदा यस्तो बुकी बनाउने, बुकी फुलको बुकी बनाउने प्लान छ गाइज यहाँनिर गाइज। यता यता यो सबै यो त सब फुलको बुकी बनाउने प्लान्टहरू हो है गाइज। के भन्छ यो यस्तो गाइज, यस्तो प्लान्ट छ पुरै। यहीँ थियो तर कहाँ पर्यो, टन्नाटन फुल फलिरहेको थियो गाइज है। हेरौँ गाइज, क्या दामी जङ्गल छ यहाँ चाहिँ। अलिकति दुईतिर वन जङ्गल वन छ, त्यही भएर हल्का सतर्क चाहिँ हुनुपर्छ गाइज। यहाँ चाहिँ अलिक भालु आउने चान्सहरू छ होइन। गर्मी कहाँ गयो है। म त गीतको पारामा पुरा नाच्दै जानु पऱ्यो क्या हो यस्तरी। शीतल चाहिँ लास्टै शीतल छ, यो दुईतिर रुख छ नि त होइन, अनि बिचमा हिँड्दा मजा शीतल चाहिँ भइरहेको छ। तर खोजेको चिज चाहिँ पाएन कि गाइज। यहाँ कहाँ थियो कि यहीँ थियो बोट चाहिँ दामी फलिरहेको थियो, पछि आउँदा खानुपर्छ भनेर झन् छोडेर गएको, यादै भएन गाइज कहाँनिर कहाँ छ के छ कस्तो छ, कन्फ्युज के गाइज। रुख सबै एउटै जस्तो भएर यस्तो दामी रुख छ गाइज, बाल। Be alone, don't be so. ल गाइज, अब चाहिँ हामी खोले साग भएको ठाउँनिर आइसकेका छौँ होइन। अब म तपाईँहरूलाई खोले साग देखाउने छु गाइज। अच्छा यो के हो यो? ल यो त टक्क हेर्दाखेरि त्यो जस्तो देखेको के, यो सल्लाहमा हुने हुन्छ नि, सल्लोको जस्तो देखेको होइन, तर त्यस्तो होइन रहेछ गाइज। यहाँ भित्र बिउहरू रहेछ कि गाइज, यहाँ भित्र चाहिँ चर्केको ठाउँमा चाहिँ बिउहरू रहेछ होइन। के होला यो? टाढाबाट हेर्दा चाहिँ ठ्याक्कै त्यो सल्लाहको त्यो जस्तो। हो हो हो, त भुस्ना के हो यो भुस्ना? क्वाक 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 गरेर कराउँछ है, डरै डर लाग्छ हौ। यो त चिरचिरी गरेर आएको पनि छ, क्वाक क्वाक परेर आएको पनि छ गाइज। गर्मी। ल ओके गाइज, म तपाईँलाई चट्ट खोले साग कस्तो भयो देखाउने छु, let's go. ल ओके फाइनल गाइज, अहिले चाहिँ म खोले साग नजिक आइसकेको छु होइन। अब यो खोले सागलाई चाहिँ बढाउन राम्रो बनाउन के गर्नुपर्छ कमेन्ट गर्नु गाइज, मैले जानिनँ होइन। यो चाहिँ यो पानीको बेगको छेउमै भएर हो कि गाइज, यो खोले साग राम्रो भएन कि गाइज, यस्तो भयो है। अब के गर्ने हो, अस्ति नै एक लट चाहिँ राम्रै थियो, अहिले चाहिँ यस्तो भयो गाइज है। यो पात पतिङ्गरहरूले चाहिँ यसलाई डिस्टर्ब गर्यो, त्यही भएर यसलाई सार्नुपर्ने हो कि। तर हरियो चाहिँ टन्नै रहेछ भित्रभित्रै, तर पात पतिङ्गरहरूले धेरै ढाक्यो। किनभने यहाँबाट स्पिडबाट पानी आयो भने सबै यहाँ ब्लक भयो कि गाइज। ल तर आउन त आएर रहेछ है, दामी दामी रहेछ। मैले त छैन भन्दा नि पातले ढाकिए मात्र रहेछ, भित्र चाहिँ रहेछ गाइज। आमामा आइस गाइज, आइस पानी, ओहो हो हो, मुख धुनु पऱ्यो गाइज यो पानीमा दामी। तर आइरहेको चाहिँ छ होइन। अनि यहाँबाटै लगेर मैले यहाँ माथि सारेको छु, त्यहाँ चाहिँ पानीको बेग अलिक धेरै छैन नि त, त्यही भएर त्यहाँ चाहिँ राम्रो भयो कि। अनि यो पानी खानु पनि मिल्दछ गाइज, अनि पानी प्यास पनि लागिसकेको छ, अब पानी पनि खानेछु। यहाँबाट पानी आइरहेछ, यस्तो मजाको है, क्या दामी देख्यो क्यामेराले त दामी खिच्यो। यहाँ मग पनि छ गाइज एउटा, हेर्नुहोस्, यहाँ मग पनि यस्तो प्रकारको राखिरहेछ, टक्क पानी लिएर खानुहुन्छ। अब यो चाहिँ पुरानो भइसक्यो भएर अब चाहिँ युज नगर्दा राम्रो होला है, यस्तो रहेछ। अनि मैले यहाँ सारिदिएको छु गाइज है, कहाँ यहाँ सारिदिएको छु, यहाँ आइरहेछ तर सानो सानो, त्यहाँ चाहिँ ग्रो भएछ ग्रो। तर यो जङ्गलले खायो कि गाइज, यो चाहिँ यहाँ चाहिँ अरू अरू झाडीले खाएछ यार, नआएको त होइन, आइरहेछ है, आउनु चाहिँ, तर मसिनो मसिनो भयो क्या, लास्टै मसिनो भयो। खोले साग त सर्न त सरेछ, तर मसिनो भयो लास्ट है। अरू अरू घाँसले खायो जस्तो लाग्यो गाइज, यस्तो यस्तो घाँसहरू छ, यस्तो घाँसहरूले खायो जस्तो है यसलाई। ल यो क्या खतरा प्वाल रहेछ त, सर्प सिर्पको हो क्या यस्तो है, क्या दामी प्वाल रहेछ भाइ रुखमा। यहाँ पनि ग्रो भएन छ, ओ घरमै लगाएर रोप्नुपर्छ क्या हो सबै। सिजन त हो, तर चिसो पानी भएर हो कि लास्टै चिसो छ पानी गाइज। यहाँबाट बगिरहेछ होइन, यस्तो ठाउँबाट बगिरहेछ, यस्तो जङ्गल जस्तो छ है। बरु गङ्गटो हुन्छ कि हेरौँ क्या हो जापानमा, यस्तोमा गङ्गटो हुन्छ कि क्या हो बरु। पानी चाहिँ लास्टै सङ्लो छ गाइज, खासै ग्रो चाहिँ भएको रहेनछ है। अनि यहाँ चाहिँ जङ्गल, यो चाहिँ एउटा ल पोखरी जस्तो थियो, पुरै यस्तो बोर्डले ढाकेको रहेछ। यहाँ चाहिँ पोखरी जस्तै छ गाइज यहाँ। अनि सेतो क्या दामीको प्लान्ट छ गाइज, यो फुलहरू होला गाइज यो सानो सानो फुल जस्तो पनि छ, यस्तो प्रकारको फुल फुलिरहेको छ। अनि यो पनि फुलकै बोट हो गाइज। यो अहिले भोलि पर्सि कस्तो दामी बास्ना आउँछ। अहिले चाहिँ मुना लगाइरहेको रहेछ होइन, यहाँबाट यहाँ मुना लगाइरहेको छ। अब मुख धुने छु गाइज है, मुख धुने छु गाइज, अब मुख धुने छु गाइज। लास्ट लास्ट यसलाई अलि माथि हालिदिनु पर्ने यो टक्क एकचोटि मुख धुनु त पानी आयो नि त। ल के हो यो, ल दामी पानी आइसक्यो होइन गाइज, दामी दामी। क्या चिसो पानी, पानी खानु पनि मिल्छ गाइज। मजा आयो, टक्क मजा आयो गाइज, मजा मजा आयो गाइज। म यहीँ बस्नेछु है, हल्का शीतल पनि छ यहाँ, छारी पनि छ, हल्का गिटार पनि प्र्याक्टिस गर्नेछु, चट्ट मजाले बसेर मजा आयो। तर फ्रेस पनि भयो। आमामा क्या थकाइ लागिरहेको थियो होइन काम गरेर, दामी मजा आयो त। ओहो हो मजा मजा आयो मजा। ओहो दायाँ घर छैन फेरि, ओइ को बोलायो भनेर थर्काउला भनेर डर, घर छैन गाइज, एउटा घर छ उता तल, सुनिँदैन होला। ल गाइज म एकछिन यहाँ बस्नेछु, रेस्ट गर्नेछु, अनि चाहिँ हामी फेरि भेट्ने छौँ। Let's go guys. कहाँ पानी परेछ लेन्समा। आजको दिन, आजको दिन उनले सृजेका, उनले सृजेका, रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सृजेका, रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सृजेका। लगे फाइनल गाइज, म्युजिक प्र्याक्टिस गरेर म चाहिँ यहाँ उठिसकेको छु गाइज। यस समय चाहिँ होइन गाइज, होइन यहाँ तपाईँले देख्न सक्नुहुन्छ गाइज, यहाँ चाहिँ पुरै यो जग्गालाई छुट्याएको हो कि के हो समथिङ होइन, पुरै पिङ्की रिबन लगाइरहेछ गाइज होइन, प्लास्टिक हो कि साँच्चैको रिबन हो, हामी हेर्नेछौँ है। के हो यो, प्लास्टिक पो रहेछ गाइज, तर क्या पिङ्क कलरको होइन, ठ्याक्कै जुम भइरहेको रहेछ क्या हो, ठ्याक्कै रिबन जस्तो देखिँदो रहेछ। ओहो हाम्रो यहाँ चाहिँ काठ गाड्ने चलन छ, यहाँ चाहिँ साँच्चैको त्यो रहेछ कि गाइज, पेच कस्ने यो नट बोल्ट कस्तो दामी यस्तो बाँधिरहेको रहेछ। ल ओके फाइनली गाइज चाहिँ मजा आयो आज धेरै समयपछि जे होस् खुल्ला रूपमा आएर यसरी भ्लग गर्नु पाएँ गाइज होइन, मजा आयो गाइज। नत्र त हिउँ सिउँ होइन यस्तो चिसो हुन्थ्यो यो समय, तर गर्मी भए पनि हिँड्न चाहिँ शीतलमा यो रुखको छहारी छ नि त धेरै होइन, त्यही भएर शीतलै छ गाइज है। ल ओके फाइनल गाइज, अब चाहिँ हामी फर्कने छौँ होइन। अनि रेड बेरी चाहिँ मैले भेटाएन गाइज होइन, यहीँ थियो कि गाइज, यति नै थियो। यहाँसम्म हामी एकचोटि यो खोले साग हेर्न आउँदै भेटेको थियो गाइज होइन, यहीँ नजिकै थियो, तर मैले चाहिँ देखिएन गाइज कहाँ पऱ्यो हो होइन। ल ठिकै छ गाइज होइन, ल हो धेरै लामो भ्लग पनि भइसकेको छ। ल गाइज आजको भ्लगलाई यतिकै राख्न चाहन्छु। अब चाहिँ म रुमतिर फर्कँदैछु गाइज, अनि चट्ट एकचोटि नुहाएर काममा जानुपर्ने छ गाइज। आज अलि चाँडै पनि काममा जानुपर्ने छ, 5 बजे नै होइन। अनि अहिले चाहिँ बजिसक्यो ठ्याक्कै 4 बज्न लागिसकेको छ गाइज, 15 मिनट बाँकी छ। ल ओके फाइनल गाइज, अब चाहिँ हामी घरतिर फर्कनेछौँ। ल आजलाई बिदा माग्न चाहन्छु। के हो तालो हुन लाग्छ के हो, पुरै पसिनाले पुरै ठप्च भइसकेको रहेछ। यो किम्बुको बोट छ गाइज होइन, किम्बु चाहिँ पुरै खाएर सकिसकेको रहेछ होइन गाइज होइन, किम्बु खान आउनु पनि भ्याएन गाइज, तर अहिले पनि छन् चाहिँ छ, मसिनो सानो सानो छ। ओ रहेछ गाइज, रहेछ किम्बु है, यो बोट किम्बुको हो गाइज होइन, थोर थोरै छ किम्बु। अनि अस्ति नजिकै भएको किम्बु चाहिँ खायौँ गाइज होइन, अनि यहीँ अब यहाँसम्म चाहिँ आएनौँ गाइज होइन, किम्बु चाहिँ खान पाएनौँ यसपालि है, थोरै चाहिँ खाइयो होइन। ल गाइज अब जानेछु है त, ल भोलि फेरि भेटौँला गाइज होइन, समय मिलेसम्म चट्ट आउनेछु, गाउनेछु, हिँड्नेछु, यस्तै छ जिन्दगी। ल ल ओके गाइज फाइनल्ली बाबाई ल।
भोलि फेरि भेटौँला। See you guys, bye.